नेपाली हिन्दूहरूको महान चाड तिहार अन्तर्गत आज कुकुर र लक्ष्मीको पूजा आराधना गरिँदै देशभर रङ्गीचङ्गी बत्ती बालेर दीपावली गरिने। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की लगायतका उच्चपदस्थ अधिकारीहरूद्वारा तिहार पर्वका अवसरमा शुभकामना सन्देश, शान्ति, समृद्धि र सुशासनको आकांक्षा पूरा गर्न राष्ट्रिय सङ्कल्पका साथ अघि बढ्न आग्रह। नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 117औं जन्मजयन्ती आज स्वदेश तथा विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदै। देवकोटा जयन्तीका अवसरमा विराटनगरमा प्रभात फेरीको आयोजना। तिहार सुरु भएसँगै बारीदेखि बजारसम्म मखमली र सयपत्री फूलको मूल्यमा 3 गुणाले वृद्धि। भक्तपुरको सबभन्दा बढी फूल उत्पादन हुने सूर्यविनायक नगरपालिका 7 गुन्डुमा किसानले एक साता अगाडि 300 रुपियाँ प्रति किलो बिक्री गरेको सयपत्री फूल आज 700मा बिक्री हुँदै। विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्था हटाउनुपर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको भनाई। विश्वविद्यालयलाई राम्रो बनाउनका लागि राजनीतिकरण निर्मूल पार्नुपर्ने उल्लेख। जेनजी आन्दोलनको क्रममा कोशी र बागमती प्रदेशका सिटिबिटीका विद्यार्थीको उत्तर पुस्तिका जल्दा पुनः परीक्षा गर्नुपर्ने, पुनः परीक्षाका लागि 1 करोड 75 लाख खर्च लाग्ने शिक्षा मन्त्री पुनको भनाई। ताप्लेजुङका किसान अलैँची टिप्न व्यस्त। ताप्लेजुङमा प्रतिमन 88,000 अलैँचीको खरिद बिक्री हुँदा किसान उत्साहित। भोजपुरको पौवादुङमा गाउँपालिकामा भइरहेको व्यावसायिक अकबरे खुर्सानी खेती अहिले देशभरका किसान र कृषि विज्ञका लागि सिकाइ तथा अध्ययन केन्द्र बन्दै त्यहाँका किसानले खुर्सानी खेतीबारीबाटै लिएको उल्लेखनीय आम्दानी र अपनाएको प्रविधिले अन्य जिल्लाका किसान पनि आकर्षित। नेचर र कल्चरको अद्भुत सङ्गमस्थल मौरिस हर्गोज पदमार्ग युवा पुस्ताको पहिलो रोजाइमा। दशैं लगत्तै मौसममा सुधार आएपछि बिदामा उक्त पदमार्ग र अन्नपूर्ण आधार शिविरमा अपेक्षा गरे भन्दा धेरै आन्तरिक पर्यटक पुगेको स्थानीय होटल व्यवसायीहरूको भनाई। तिहारका बेला खास गरी औद्योगिक क्षेत्रहरू बन्द हुने भएकाले विद्युत माग घट्ने नेपाल विद्युत प्राधिकरणको भनाई। उद्योग, होटल, रेस्टुरेन्ट र अन्य व्यावसायिक क्षेत्रहरू पर्वका बेला बन्द हुने भएकाले समग्र माग घट्ने अनुमान। नेपालको साहित्यिक आकाशमा कथाविधाको दीप प्रज्वलित पार्ने अभियानले निरन्तरता पायो। अभियानमा दशक दशकका कथाकारहरूद्वारा कथा वाचन। उज्यालो पर्वसँगै अर्थतन्त्र पनि चलायमान। करिब 40 करोड रुपियाँ बराबरको झिलिमिली बत्ती बिक्री हुने अपेक्षा। यसपालिको तिहारमा फूल महँगो भएको उपभोक्ताहरूको गुनासो। गत वर्षहरूमा झुप्पाको 800 रुपियाँमा किन्ने गरेको फूल अहिले एउटैको 1200 रुपियाँसम्म पर्ने गरेको उपभोक्ताहरूको भनाई। युद्धविराम लागू भएदेखि गाजापट्टिका भग्नावशेष हटाउने र एन्क्लेभभरि महत्त्वपूर्ण सडकहरू पुनः खोल्ने प्रयासलाई दिए तीव्रता। क्षेत्रीय देशहरू र अन्तर्राष्ट्रिय एजेन्सीहरूको साथ। र भारतलाई 4 रनले पराजित गर्दै इङ्ल्यान्ड महिला क्रिकेट विश्वकपको सेमिफाइनलमा प्रवेश। आज श्रीलङ्का र बङ्गलादेशबीच खेल हुँदै।